यो पनि ध्वस्तै पारिदिएछ, सबै ध्वस्त ध्वस्त पारेको रहेछ, पुरा मारामार रहेछ। काम गर्दै गर्दै कोही चाहिँ आफै गर्छ दलाल नलगाएर। हेर्नु त डिकेजी फुटाएको, जेनजी आन्दोलनमा फुटाएको सबै बर्बाद।
जेनजीको।
हाम्रो पनि लाइसेन्स चाहिँ जलाएको क्या, होइन त? हाम्रो कार्यालय, यातायात कार्यालय पुरा जलाएर कालै कालो बनाएर रहेछ। हाम्रो यी उहाँ डिकेजीकै बाइकको के अरे कर बुझाउन आएको। कति कति वर्ष कर बाँकी थियो डिकेजी?
3 वर्ष।
3 वर्षको कर उहाँको बाँकी थियो, 22,700। अनि फिर्ता लिनु 6 लाख रुपियाँ धुरा रे यिनीहरूको जग्गाहरूको लागि। What's up guys, good morning. अहिले बिहानीको 10:30 बजेको छ र म ठ्याक्कै इटहरीको यातायात कार्यालयको ठ्याक्कै पछाडिपट्टि छौँ र हाम्रो एकजना साथी डिके गुरुङजीको बाइकको कर बुझाउन आएको छौँ। त्यही भएर यताबाट म ठ्याक्कै यता पूर्वपट्टि छु र यता यसो जलाएकोतिर जेनजी आन्दोलनमा पछाडिपट्टि पुरै सबै कालै कालो बनाएको छ। म अहिले देखाउने छु, यहाँबाट देखिँदैन होला। र यतापट्टि सुन्दर दृश्य, पुरै खेतै खेत छ, गाउँै गाउँ जस्तो। अनि यतापट्टि कार्यालयहरू बनाएको छ र यो बाटो भर्खर यहाँसम्म मात्रै छ है। यहाँ यता फोहोर मैला, अनि यहाँ पनि अब प्लटिङहरू, यतापट्टि पुरा प्लटिङहरू गरिरहेछ, देख्न सक्नुहुन्छ दुवै साइड दायाँ बायाँ। यता पनि प्लटिङहरू छ तल पछाडिपट्टि। अब म चाहिँ कार्यालय जाँदैछु, त्यहाँ ठ्याक्कै काम गर्ने मान्छेलाई दिएको छ, 300 रुपियाँमा गरिदिँदो रहेछ काम, आधी घन्टाभित्र भन्दैछ। अब हेरौँ के हुँदैछ। ठ्याक्कै यो पछाडिपट्टि यातायात कार्यालयको पछाडिपट्टि छौँ। ठ्याक्कै पछाडिपट्टि अर्थात् पूर्व साइडमा निकै ठुलो बाउन्ड्री छ, यता कोही नपसोस् भन्ने हिसाबले। तर जेनजीहरूले यो पनि सबै आगो लगाइदिएको रहेछ, कालै कालो भएको छ वालहरू सबै, पुरै कालो कालो छ। यहाँ तन्काएर देखाएको गाइज। पहिला यो कार्यालय त्यो धरान जाने बाटोमा थियो भने अहिले यता सारेको छ विराटनगर जाने बाटोमा। पुरा गाउँै गाउँ, यता पुरा खेतै खेत रहेछ, अहिले पनि पानी पानी रहेछ। अनि यो साइडमा हाम्रो कार्यालय, यातायात कार्यालय पुरा जलाएर कालै कालो बनाएर रहेछ, सिसा तिसा फुटाएर। अहिले पुरा मान्छेको भिडभाड देख्न सक्नुहुन्छ। हामीले पनि दिएका छौँ, अब त्यहाँ 300 रुपियाँ लिएर गरिदिने भन्ने कुरा छ। अब कति टाइम लाग्छ, आधी घन्टा एक घन्टाभित्रमा गरिदिन्छु भन्दैछ। अब हेरौँ। को अफिस भनेको यहाँ रहेछ, नेको इन्सुरेन्सको अफिस पनि छ यहाँ ठ्याक्कै यतापट्टि। यहाँ चाहिँ हाम्रो कार्यालय अमर गुरुङ लेखापढी कार्यालयमा छौँ हामी। डिकेजी यता बसिरहनु भएको छ। हाम्रो यी उहाँ डिकेजीकै बाइकको के अरे कर बुझाउन आएको। कति कति वर्ष कर बाँकी थियो डिकेजी?
3 वर्ष।
3 वर्षको कर उहाँको बाँकी थियो। अनि कर अनि इन्सुरेन्स आदि इत्यादि गरेर जम्मा तपाईँको कति है, 21,000 होइन 700?
हजुर, 22,700।
होइन, 21 कि 22?
22,700।
22,700। अनि फिर्ता लिनुभयो 300?
लिएँ।
ल ठिक छ, काम हुँदैछ हाम्रो। अब काम भएपछि अनि हामी घरतिर लाग्नेछौँ, धरानतिर। ए बाइकहरूको भिड बिहानै बिहानै यति छ। यता त फुटाइदिएको, हेर्नु त डिकेजी फुटाएको, जेनजी आन्दोलनमा फुटाएको सबै बर्बाद।
जेनजीको।
हाम्रो पनि लाइसेन्स चाहिँ जलाएको क्या, होइन त? अनि अब कहिले हो कहिले यस्तो पुरा फुटिरहेछ। मैले त यादै गरेको थिएन त अस्ति आउँदा। यिनीहरू यो जेनेरेटर पनि आगो लगाइदिएको थियो क्या हो। कारहरू सबै जलाएर त बर्बादै पारेछ। देख्नुहुन्छ अहिले हाम्रो ऊ त्यहाँ थियो होइन बाइक, त्यहाँबाट अहिले कसरी निकाल्नु पर्ने। अब यहाँ पनि स्याट स्याट राख्दो रहेछ अनि निकाल्नु गाह्रो क्या, त्यही भएर मैले उतै लगिहालेँ। यो हाम्रो इटहरीको यातायात कार्यालय र हाम्रो यता डिकेजी, हामीले काम गर्ने मान्छेलाई दिएर हामी घुमिरहेछौँ होइन। कति आधी घन्टामा गरिदिन्छु भनेको थिएँ कि एक घन्टा हो?
आधी घन्टा।
आधी घन्टा त हुनु आँटे, 1 घन्टा लाग्छ होला। ल ठिकै छ। यातायात कार्यालयको अवस्था यो पुरा मारामार रहेछ। काम गर्दै गर्दै कोही चाहिँ आफै गर्छ दलाल नलगाएर। हामीले दलाल लगाएको छौँ, के गर्ने। यस्तो भिडमा बस्नुभन्दा त यसो 200-400 रुपियाँ दिएकै राम्रो। होइन, यस्तो छ। यो पनि ध्वस्तै पारिदिएछ, सबै ध्वस्त ध्वस्त पारेको रहेछ। यहाँभित्र पनि पुरा उभिरहेछ लाइनमा। अवस्था यस्तो रहेछ जेनजी आन्दोलनको, पुरै ध्वस्त पारेर रहेछ। लाइसेन्स साइसेन्स सबै यतापट्टि पनि त्यस्तै छ, पुरै तोडफोड, आग लागि आगजनी सबै गरेर खत्तम पार्यो होइन। यस्तो छ नि दुवैतिर। यातायात व्यवस्था कार्यालयमा यस्तो छ होइन बिल्डिङहरूको अवस्था। डिकेजी पुरा हिरो भएर आउनुभएको छ आज त। सिसाहरू सिसै सिसा रहेछ।
सरकारी भवन गुरु?
अँ, यो कार्यालयको, यातायात कार्यालयको।
सरकारी भवन।
अँ, सरकारी नै हो नि। सिसाहरू फटाएर यो चाहिँ यो हो। हेर्नु त यहाँ कुर्सीको अवस्था रुइरहेछ। यस्तो छ मान्छेहरूको भिडभाड, लाइनअप। यतापट्टि यो बिल्डिङ पनि सेम छ, यता पनि सेम बनाएको रहेछ क्या, सेम सेम बनाउने कोसिस गरेर रहेछ। यतापट्टि ठ्याक्कै 11 बजेको छ बिहानीको। बाइकहरूको भिडभाड हेर्नुहोस्, अघि बिहानी थिएन यस्तो, अहिले पुरा भिडभाड छ। अहिले हाम्रो काम पनि हुँदैछ र हामी घाम ताप्दैछौँ है। यतापट्टि यस्तो छ अवस्था, यस्तो छ हाम्रो यातायात कार्यालय इटहरीको। अब लगभग काम सक्नु आँट्यो होला होइन डिकेजी?
हजुर गुरु।
अब उतापट्टि गएर हेर्छौँ अनि त्यहाँबाट काम सक्यो भने हामी फेरि धरानतिर लाग्नेछौँ है त। यहाँ एउटा नयाँ कुरो फेला पारेँ, ठ्याक्कै यो हाम्रो यातायात कार्यालयको ठ्याक्क पछाडिपट्टि अर्थात् पूर्वतिर यो घडेरीहरू देख्न सक्नुहुन्छ। के अरे प्लटिङ गरेको छ। यिनीहरू चाहिँ 6 लाख रुपियाँ धुर। अहिले यो जग्गाको मालिकसँग कुरा गरेको कि 6 लाख रुपियाँ धुर अरे यिनीहरू। अब यो गेट अरे मेन गेट, पछाडिको गेट खुल्यो भने झन् महँगो हुन्छ अरे यो। 12-14 लाख रुपियाँ धुर भन्दो रहेछ त गाँठे यस्तोलाई। यो ठ्याक्क अगाडि पछाडिपट्टि छ, यो प्लटिङ हुँदैछ। यस्तो छ, गहिरो न गहिरो। यसलाई चाहिँ 6 लाख रुपियाँ धुर अरे यो जग्गाहरू। ठ्याक्क अगाडिपट्टिको रहेछ, पछाडिपट्टि कार्यालयको, यातायात कार्यालयको पछाडिपट्टिको जग्गालाई 6 लाख रुपियाँ धुर अहिलेको अवस्थामा है। पछि यो बाटोहरू कालो पत्रे भयो भने त फेरि छुइन सक्दो। यसो हेर्दै घुम्दै यता काम हुँदैछ, त्यही भएर हामी यसो घुम्न आएको पछाडिपट्टि। 6 लाख रुपियाँ धुर अरे होइन डिकेजी?
हो गुरु।
हत कसले लिन्छ हौ यस्तोमा? दलदली दलदली यहाँ पुरै खोलै खोला रहेछ।
हजुर।
खोलालाई यो गरेर अनि 6 लाख रुपियाँ धुर भन्छ त्यो।
5 धुरको 6 5 30।
अनि यो यातायातको कार्यालय भएपछि नि यहाँ जग्गाहरू पुरा महँगो बनाएको रहेछ क्या। यस्तो जग्गाहरू छ, खेतै खेत छ यार, खनारै भन्दा पनि हुन्छ। इटहरी टाढै छ नि। 6 लाख रुपियाँ धुर अरे यिनीहरूको जग्गाहरूको लागि। बेकुफै होला हौ लिनेहरू त। ठिकै छ, तर अब समयअनुसार बढ्दै जाने हो सबै कुरो। पुरा अहिले हामी पछाडिपट्टि घुम्दै घुम्दै आउँदैछौँ। अब घरतिर लाग्नुपर्छ होला। के भएको नि, सक्यो कि सकेन काम। गाइज, अब हामी यहाँ इटहरीमा छौँ। अब काम सकेर हामी धरानतिर लाग्दैछौँ। इटहरीमा छौँ। अब बाइकको कर्सर बुझाएर बस, अब हामी घरतिर लाग्दैछौँ। Bye bye, see you. ल, हामी इटहरीबाट आइपुग्यौँ, कहाँ पो आइपुग्यौँ? ठमेल मोमोमा आएँ। ठमेल मोमो मगाएको छु र लस्सी दुई ठाउँ। साह्रै मिठो हुन्छ होइन डिकेजी? ल, खाउँ त है लस्सी र मोमो। ल, बाई बाई, सी you.